कार्यक्रम सञ्चालकलाई, कार्यक्रमका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका पनि अध्यक्ष राजेश कुमार अग्रवालजी, विशिष्ट अतिथिका रूपमा उपस्थित माननीय उद्योग वाणिज्य मन्त्री दामोदर भण्डारीज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, निजी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यहरू, सचिवजीहरू, आमन्त्रित सम्पूर्ण अतिथिगण, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको निजी क्षेत्रको महत्त्वपूर्ण संस्था नेपाल उद्योग परिसंघ सीएनआई को 21औं वार्षिकोत्सवको सुखद अवसरमा परिसंघ परिवार र आबद्ध सम्पूर्णमा हार्दिक बधाई ज्ञापन गर्दछु। साथमा नयाँ वर्ष 2081 को सन्दर्भमा पनि सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले अध्यक्षको तर्फबाट राजेशजीले केही गम्भीर विषयहरू व्यवस्थित रूपले उठाउनु भएको छ। नेपाल उद्योग परिसंघले निजी क्षेत्र र सरकारसँगको सहकार्यको बारेमा जहिले पनि रचनात्मक र सृजनात्मक ढङ्गले आफ्ना विषयहरू राख्दै आएको छ। म यसको लागि उद्योग परिसंघका सबै पदाधिकारीहरू र परिसंघ सिंहलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस बीचमा परिसंघले दिएका सुझावहरू सरकारको निम्ति राम्रै फिडब्याकको चाहिँ भूमिका खेलेका पनि छन्। र भन्दै जाँदा राजेशजीले भनेको एउटा कुरामा मेरो विशेष रूपले ध्यान केन्द्रित भयो। राजनीतिक अस्थिरता फेरि केही हुन्छ कि भने जस्तो देखिँदैछ भनेर उहाँले भन्नुभयो। म के विश्वास दिलाउन चाहन्छु भने नेपालमा सिँगै अवधिभर अर्को चुनाव नहुँदासम्म सरकार चलिराख्छ, त्यसमा तपाईहरुले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। यदाकदा मिडियाहरूमा देखिने, यदाकदा चल्ने छलफललाई तपाईहरुले त्यति गम्भीरतापूर्वक लिन जरुरी छैन। म चाहिँ के भन्न सक्ने स्थितिमा छु भने यद्यपि मैले गएको 1.5 वर्ष पनि भएको छैन, 15 महिनामा 3 पटक विश्वासको मत त लिएँ, तर प्रधानमन्त्री मै नै छु भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएकै छ। र हाम्रो सिस्टम प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू पुनर्गठन भइराख्ने कुरालाई अस्थिरताको रूपमा बुझ्न हुँदैन। र म तपाईँहरू सबैलाई के विश्वास दिलाउन सक्छु भने सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट यहाँहरूले हटाउँदा हुन्छ भनेर म विशेष रूपले तपाईँहरूलाई अपिल गर्न चाहन्छु। नेपाल उद्योग परिसंघ देशभरका उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता संगठनको रूपमा प्रतिनिधित्व गर्दै देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा गर्दै आएको प्रभावकारी गतिविधिबाट आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गर्न सफल भएको छ। यसले नेपाल सरकारले लिएका नीति कार्यक्रम कार्यान्वयनमा निजी क्षेत्रको तर्फबाट महत्त्वपूर्ण सहयोग र सहयोगी भूमिका समेत खेल्दै आएको छ। सरकारलाई दिने नीतिगत सुझावहरूमा परिसंघले स्पष्ट र निश्चित समूह वा व्यक्तिभन्दा देशको समग्र अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धनमा जोड दिँदै आएको छ। पछिल्लो पटक लगानी प्रवर्धन गर्दै समृद्ध अर्थतन्त्र निर्माणका लागि परिसंघले दिएको कानुनी सुधार सम्बन्धी सुझाव महत्त्वपूर्ण र उपयोगी छ। र यस अवसरमा मैले हुन त यो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने कमिटमेन्टको साथ अगाडि बढेको थिएँ। धेरै छलफल अन्तर्क्रियाहरू पनि भए। सिंहदरबारमा सरकारको तर्फबाट निजी क्षेत्रका प्रतिनिधिहरू पनि राखेर, तर सोचेको जस्तो परिणाम चाहिँ आइराखेको छैन। मैले एक वर्ष पुगेपछि जनताको नाममा गरेको अपिलमा पनि केही कुराहरू पहल भएका छन्, सकारात्मक सङ्केतहरू पनि देखिएका छन्, तर देशको आवश्यकता र जनताको चाहनासँग तुलना गर्दा सन्तोष लिन सकिने ठाउँ छैन। म पनि सन्तुष्ट छैन भनेर मैले भनेको थिएँ। र म आज तपाईहरुले कानुनमा सुधार समृद्धिको आधार भन्ने नारा निश्चित गर्नुभएको देखेँ मैले। तपाईहरुलाई धन्यवाद भन्दै मैले आज बिहान मात्रै मुख्य सचिव लगायत सम्बन्धित सचिवहरूलाई तुरुन्तै लगानी सम्मेलन अगाडि नै समुच्चमा एकैसाथ ऐनमा संशोधन कहाँ कहाँ के के गर्नुपर्ने हो, वैदेशिक लगानी आकर्षित गर्न पनि देशभित्रको निजी क्षेत्रलाई ढुक्कसँग लगानी मैत्री वातावरण दिनको लागि पनि ऐन संशोधनको प्रक्रिया सुरु भइसकेको जानकारी म आज तपाईहरुलाई गराउन चाहन्छु। हामीलाई प्रक्रियामा गएर लामो समय लिने छुट पनि छैन र यसमा विवाद हुने कुरा पनि छैन। निजी क्षेत्रलाई विश्वस्त बनाउनको लागि ऐनमा संशोधन, कानुनमा सुधार अपरिहार्य छ भन्ने कुरा हामीले धेरै समयदेखि भन्दै आएका छौँ, तर व्यवहारमा जुन दृढताको साथ कदम चाल्नु पर्ने हो त्यो कदम नचालिएकै कारण तपाईहरू हैरान परेशान हुनुहुन्छ भन्ने मलाई जानकारी छ। र मैले एक वर्षदेखि मेहनत गर्दा पनि भने जस्तो परिणाम नआएको चिन्ता र चिन्तन पनि म भित्र छ। त्यसकारण मैले यो लगानी सम्मेलन पूर्व नै तपाईहरूको चिन्तालाई सम्बोधन गर्ने अठोट गरेको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। देशको आर्थिक अवस्थाप्रति निजी क्षेत्रले सधैँ सकारात्मक चासो र सुझावहरू दिँदै आएको देख्छु मैले। नकारात्मक र चाहिँ नेरेटिभ पनि नकारात्मक नेरेटिभ बनाउन खोजेको मैले महसुस गरेको छैन। स्वागत मन्तव्यका क्रममा परिसंघका अध्यक्ष राजेशजीले पनि आर्थिक क्षेत्रसँग सम्बन्धित चासो व्यक्त गर्दै समस्या समाधानका लागि विशेष रूपले आफ्नो तर्फबाट सुझाव पनि र सरकारसँग आग्रह पनि प्रस्तुत गर्नुभएको छ। अर्थतन्त्रको सुधारका लागि हामी गम्भीर छौँ र हामी सबै गम्भीर हुन जरुरी पनि छ। निजी क्षेत्रसँगको सहकार्यबाटै अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने कुरामा म स्पष्ट छु र म त्यसको निम्ति राम्रो वातावरण बनाउनको निम्ति लागिरहेको पनि छु। म सरकारको नेतृत्वमा आउनु पूर्व अर्थतन्त्र कुन अवस्थामा थियो, अहिले कहाँनिर छ, यसबारे तपाईहरू नै जानकार हुनुहुन्छ र अघि स्वागत मन्तव्यको क्रममा पनि के सुधार भयो, के सुधार हुन बाँकी छ भन्ने कुरा तपाईहरूले राखि नै सक्नु भएको छ। साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, अर्थतन्त्र सुधारका लागि सरकारले सकारात्मक हस्तक्षेप गरेको छ र अझ हस्तक्षेप बढाउँदै लानेछ। निजी क्षेत्रको मनोबल बढाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने र परिणाममुखी कामका लागि प्रोत्साहन गर्ने काममा सरकार जिम्मेवार भएर लागिरहेको छ र लागिराख्नेछ। मलाई लाग्छ अहिले हामी नयाँ पुनर्गठनपछि नयाँ गतिको साथ यसलाई हामी अगाडि बढाउँदैछौँ। म अहिले धेरै कुरा भन्न त त्यति उचित पनि देख्दिनँ। उद्योगी व्यवसायीहरूलाई चाहिँ असुरक्षित वातावरण बन्न नदिनको लागि प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेको छु, जुन कुरा सायद तपाईहरूलाई राम्रोसँग थाहा छैन। कतिपय सन्दर्भमा प्रधानमन्त्रीले हस्तक्षेप नगरेको भए अझ ठुलो क्याओस सिचुएसन, अझ ठुलो सन्तासको वातावरण बन्न पनि सक्थ्यो। यो पक्ष पनि तपाईहरूले नोट गर्नुपर्छ भनेर म भन्न चाहन्छु। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटबाट नै सरकारले केही सुधार ल्याउन खोजेको छ। अर्थतन्त्रको सबलीकरण मात्रै होइन, आगामी बजेटबाट देखिने गरी नयाँ उत्साह र नयाँ आशाको सन्देश प्रवाह गर्ने तयारीमा हामी छौँ। लगातार जस्तै यो पटकको नीति कार्यक्रममा हामीले अनावश्यक मान्छेलाई गर्न नसकिने कामहरूको चाहिँ फेहरिस्त बनाएर जान उचित छैन भनेर मैले निर्देशन दिएको छु र नीति कार्यक्रम त्यस्तो हुन पर्यो। राष्ट्र र जनताको पक्षमा स्पष्ट र सरल भाषामा जनताले बुझ्ने गरी गर्न सकिने कामहरू मात्रै त्यहाँ उल्लेख हुन पर्यो, नम्बर 1। नम्बर 2, नीति कार्यक्रममा लेखिसकेपछि बजेटले त्यसलाई बोक्न पर्यो। बजेट त्यो नीति कार्यक्रमलाई सम्बोधन गर्ने गरी आउन पर्यो। विगतको हाम्रो अनुभव, नीति कार्यक्रम जो राष्ट्रपतिबाट हामी त्यहाँ प्रस्तुत गरिन्छ त्यसमा धेरै कुरा भनिएको हुन्छ, धेरै राम्रा कुरा नै भनिएको हुन्छ, तर बजेटले त्यसलाई खासै चिन्दैन। त्यो नीति कार्यक्रम, नीति वक्तव्यलाई बजेटले चिन्दैन। बजेट एकातिर कुदेको हुन्छ, नीति कार्यक्रम अर्कोतिर कुदेको हुन्छ। यो स्थितिको अन्त्य गर्ने गरी नीति कार्यक्रम पनि बजेट पनि तयारी गर्न मैले गम्भीर ढङ्गले छलफल पनि सुरु गरेको छु, निर्देशन पनि जारी गरेको छु। तपाईहरूको पनि यसमा सहयोग आवश्यक छ भनेर म भन्न चाहन्छु। दबावका बीचमा पनि उत्पादन र रोजगारीमा केन्द्रित हुने र जनतामा आशा र भरोसा पैदा गर्ने सोच र तयारीमा सरकार छ। सोही अनुरूप मौद्रिक नीतिलाई समेत अगाडि बढाउँदैछौँ र अर्थतन्त्रमा सुधार मात्र नभएर केही गुणात्मक परिणाम ल्याउन जरुरी छ। त्यसका लागि परिसंघ लगायतका निजी क्षेत्रका संस्थासँग सहकार्य गरेर अगाडि बढिनेछ र यो नीति कार्यक्रम र बजेट सम्बन्धी एउटा चरणमा राजनीतिक नेतृत्व, निजी क्षेत्र र कर्मचारी समेतको एउटा सामूहिक बैठक राख्ने तयारी पनि मैले गर्दैछु। यो जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु। सरकारसँगको साझेदारीमा परिसंघले सञ्चालन गरेको मेक इन नेपाल स्वदेशी अभियान आत्मनिर्भर अर्थतन्त्र निर्माणको महत्त्वपूर्ण अभियान हो। सरकारको आर्थिक समृद्धिको चाहना पूरा गर्न आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी औद्योगिकरण प्रवर्धनका लागि मेक इन नेपाल अभियान महत्त्वपूर्ण छ र सरकार एवं निजी क्षेत्रको साझेदारीमा अघि बढिरहेको यो अभियानलाई सरकारले उच्च महत्त्व दिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म निजी क्षेत्रसँग नजिकमा रहेर काम गरिरहेको छु। समस्या र चुनौती समाधानका लागि मैले सकेसम्म आफ्नो ठाउँबाट सकारात्मक वातावरण बनाउन बल पनि गरिरहेको छु र यसको अनुभव सायद निजी क्षेत्रका प्रतिनिधिहरू, खास गरी यसका वर्तमान अध्यक्षजीहरूले पक्कै गर्नुभएको छ भन्ने मेरो विश्वास छ। परिसंघको यो फोरमबाट समग्र निजी क्षेत्रलाई म भन्न चाहन्छु, निजी क्षेत्रको समस्या भनेको अर्थतन्त्रको समस्या हो। अर्थतन्त्रको समस्या भनेको सरकारको पनि समस्या हो, देशकै समस्या हो र अर्थतन्त्रमा रहेको समस्या समाधान गर्न सक्ने पूर्ण क्षमता यो सरकारमा विकास गर्न जरुरी छ र यो समाधान गर्ने हामीले गम्भीर पहल गर्न जरुरी छ। पछिल्लो समय हाम्रो अर्थतन्त्रमा सुधारका केही सूचकहरू देखा पर्दै गएका छन्। हिजो मात्रै नागढुङ्गा सुरुङ मार्ग, हुन त एउटा सुरुङ मार्गको चाहिँ ब्रेक थ्रु धेरै ठुलो कुरो त होइन, तर नेपालको सन्दर्भमा यो एउटा यसले सुरुङ मार्गको युगकै प्रतिनिधित्व गर्छ। त्यसकारण त्यो ऐतिहासिक छ र यसको महत्त्व दूरगामी छ भन्ने हाम्रो विश्वास छ। नेपालको पूर्वाधार निर्माणमा यो एउटा गुणात्मक फड्कोको सुरुवात हो। हाम्रो भूगोल, भूबनोट र विकासको आवश्यकताले गर्दा यो प्रक्रिया अब यद्यपि हामीले हाइड्रोमा र इरिगेसनमा, सिँचाइ र ऊर्जा क्षेत्रमा सुरुङको अनुभव त हामीले हासिल गरेकै छौँ, तर अब सुरुङ मार्गको पनि सुरुवात हामी अगाडि बढ्दैछौँ। नयाँ वर्षको सुरुवातमा नै तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि हामी गर्दैछौँ। विदेशी लगानी भित्र्याउन सोही अनुरूप वातावरण निर्माणका लागि दर्जनभन्दा बढी कानुन संशोधनको प्रक्रियामा छन्। यस अर्थमा 2081लाई एउटा आशा लाग्दो वर्षको रूपमा लान सकिन्छ भन्ने मेरो विश्वास छ। चालु आर्थिक वर्षमा विद्युतीय गाडीको आयातले रेकर्ड राखेको छ। यसले आयातित इन्धन घटाउँदैछ। सिमेन्ट लगायतका स्वदेशी उत्पादनमा वृद्धि हुँदा नेपाल भारत व्यापारमा निर्यात बढ्न सक्ने परिस्थिति निर्माण हुँदै गएको छ। स्टिलजन्य वस्तुको निर्यातमा राम्रो प्रगति भएको छ, जसमा सबभन्दा ठुलो हिस्सा जस्ता पाताको छ। चालु आर्थिक वर्षको श्रावणदेखि फागुनसम्म मात्रै 11 अरब 63 करोड रुपियाँको सामान निर्यात भएको छ। पर्यटक आगमनमा इतिहासमा नै एउटा ब्रेक तोडिएको छ। गत मार्च महिनामा मात्र 1,28,000 विदेशी पर्यटक भित्रिएका छन्, जुन गत वर्षको तुलनामा 28.9% बढी हो। यसले पर्यटन व्यवसायमा सकारात्मक ऊर्जा दिएकै छ। यही अवधिमा काठमाडौँमा केन्द्रित हाउसिङ र अपार्टमेन्टमा उपत्यका बाहिर विस्तार हुँदैछन् अपार्टमेन्टहरू र यसले अर्थतन्त्रको दायरा विस्तारित हुने संकेत गरिरहेको छ। सरकारले भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरी 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने लक्ष्य राखेको छ। भारतको प्रसारण लाइन प्रयोग गरी नेपालबाट बङ्गलादेशमा विद्युत निर्यात हुँदैछ। यसले राष्ट्रिय आम्दानी र पुँजी निर्माणमा ठूलो योगदान गर्नेछ। पूर्वाधार विकासका ठुल्ठुला परियोजनामध्ये केही महत्त्वपूर्ण परियोजनाहरू यसै वर्षभित्र सम्पन्न हुँदैछन्। रेमिटेन्समा भएको वृद्धिले चालु खाता र शोधान्तर स्थिति बचतमा पुगेको छ। यो कुरा हामी सबै प्रष्ट छौँ। विप्रेषण बढेर हामी धेरै खुसी मनाउने कुरा त होइन, तर विद्यमान आर्थिक सङ्कटलाई कम गर्न भने त्यसको फेरि महत्त्वपूर्ण भूमिका छ भन्नेमा पनि हामी कोही विमतिमा हुन्छौँ जस्तो लाग्दैन। चालु खातामा 1 खरब 66 अरब रुपियाँले बचतमा पुगेको छ। शोधान्तर स्थिति 3 खरब 27 अरब बचतमा छ। यसले अर्थतन्त्रको बाह्य सूचकहरू सकारात्मक तुल्याएको छ। यस वर्ष सूचना प्रविधिको क्षेत्रमा युवाहरूले स्वतःस्फूर्त रूपमा निकै राम्रो प्रगति गरेका छन् र त्यसलाई सरकारले प्रोत्साहित गरेको छ। आज बिहान मात्रै एउटा महत्त्वपूर्ण बैठक भएको थियो नीति कायम र बजेटकै सन्दर्भमा। मैले कृषिमा आधारित उद्योगलाई बेस मानेर आइटीलाई चाहिँ लिडिङ चाहिँ प्रोजेक्टको रूपमा अगाडि बढाउन जरुरी छ भनेर निर्देशन दिएको छ, किनकि यो दुईटालाई कृषि र आइटीलाई नजोडिकन नेपालमा विकासले गति लिँदैन भन्ने कुरा हामी त्यो लाइनबाट अगाडि बढ्दै पनि छौँ। आगामी वर्ष IT सेवा निर्यातमा नेपालले राम्रो सफलता हासिल गर्नेछ। IT क्षेत्र नेपालको लागि असाध्यै राम्रो सम्भावनाको क्षेत्रको रूपमा देखा परिसकेको छ र सरकारले पनि त्यसलाई प्रमोट गर्नको लागि कुनै कसर बाँकी नराख्ने अठोट गरिसकेको जानकारी पनि म गराउन चाहन्छु। सरकारको नीति कार्यक्रमका कारण स्टार्टअप उद्यम फस्टाउँदै गएको छ। पछिल्लो समय राइड सेयरिङदेखि ई कमर्स क्षेत्रको स्टार्टअप फैलिँदै गएका छन्। यी तथ्यहरूले देशमा समस्या मात्रै छैनन्, समाधानका अनेकौं प्रयासहरू जारी छन् र ती प्रयासहरूले क्रमशः सफलताको लय समात्दैछन् भन्ने कुरा पनि हामीले बुझ्न र बुझाउन जरुरी छ, किनकि कहिलेकाहीँ अलि बढी नकारात्मक भाष्यले पनि समस्या सिर्जना गर्न सक्दछ। तसर्थ समस्या र चुनौतीहरू मात्र नभएर देशमा आशा र आत्मविश्वासका मानक र तथ्यहरू भएको यथार्थ समेत हामीले आम जनतासम्म पुर्याउन सक्नुपर्दछ। यसका निम्ति समेत परिसंघले सकारात्मक योगदान गर्ने मैले विश्वास लिएको छु। अन्त्यमा तपाईहरूको यस वार्षिकोत्सवले सकारात्मक पक्षहरूको स्वामित्व लिँदै अर्थतन्त्रमा सुधारका निम्ति थप प्रयास र सहकार्यका निम्ति योगदान गर्ने विश्वास व्यक्त गर्दछु र फेरि एकपटक 21औं वार्षिकोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सम्माननीय प्रधानमन्त्री। आजको हाम्रो कार्यक्रम।